नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायणहिटी खाली गर।
हाम्रो राजा हाम्रो देश प्यारो छ। अघि बढ्नुहोस् महाराज, अघि बढ्नुहोस् महाराज, अघि बढ्नुहोस् महाराज। गणतन्त्र चाहिँदैन, चाहिँदैन, गणतन्त्र धोका हो।
अब म एउटै कुरा छोटकरीमा धेरै बोल्न त सकिनँ, तर तपाईहरुको अगाडि नराखी नहुने कुरा के छ भने हेर्नु,
नारायणकाजी श्रेष्ठले नेतृत्व गर्नुभएको जुलुस मञ्चमा आइसकेको छ। म यी दुवै जुलुसहरूलाई जोरदार तालीले सादर स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु र भद्र
अरू देशमा मन्दिरहरू र मूर्तिहरू मात्रै हुन्छ, हाम्रो देशमा कस्तो छ? लिभिङ गड। हामीलाई हाम्रो छोराछोरीहरूले धेरै संरक्षण यो देशको बाबुआमा रहन्छ, बाबुआमा भएर देशै बचाउन नसक्ने रहेछ। त्यसकारण तपाईहरूलाई बाबुआमा पनि भन्न चाहन्न, यसैले म भन्न चाहन्छु हाम्रो देश बचाउन।
ठाउँ छैन, त्यहीँ बसिदिनु होला यथास्थानमा। हाम्रो मञ्चमा नारायणकाजी श्रेष्ठले नेतृत्व गर्नुभएको जुलुस मञ्चमा आइसकेको छ। म यी दुवै जुलुसहरूलाई जोरदार तालीले सादर स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु र भद्र अपोजिट मञ्चको प्रदर्शनी मार्गमा 16 खुट्टेबाट आएको र शान्ति बाटिकाबाट जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, सुशासन कायम प्रवेश गर्नु भएको छ। यसै गरी एकीकृत समाजवादीका नेता अध्यक्ष गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातमा।
कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आजको यो ऐतिहासिक कार्यक्रममा आसन ग्रहणको निम्ति म
नसक्ने वातावरण यो बनाइदियो। हामीलाई यो शिक्षा नीति परिवर्तन गर्नु छ। हामीलाई नेपालमा बस्न सक्ने वातावरणको शिक्षा चाहिएको छ। त्यो शिक्षा नीति, त्यो सरकार, यो हामी नयाँ पुस्ता मिलेर नयाँ नेपाल, नयाँ संरचना खाक्न देशमा राजा राखौँ, गणतन्त्र राखौँ, कार्यकारी प्रधानमन्त्री राखौँ। तपाईँ हामीहरू जस्ता मान्छे प्रधानमन्त्री बन्छौँ, हामीहरू काम गर्न पाउँछौँ। भनेको दलालहरू, लुटेराहरू, माफियाहरूको लागि सही हो। हामी जस्ता सोझा सादा काम गरेर खाने जनताको लागि बनाएको शिक्षा पढ्यौँ हामीले। हामीलाई हाम्रो माटो पढाउनु पर्यो, हाम्रो देश पढाउनु पर्यो, हाम्रो धर्म पढाउनु पर्यो, हाम्रो संस्कृति लागि आजदेखि खाना पिना हामी।
राजाको पक्षमा छ कि गणतन्त्रको पक्षमा छ, यो हेर्न बाँकी छ। यो तपाईँ हामीले देखाउने हो। आज हामीले के भन्दा गणतन्त्र अन्त्य भन्छ भन्दाखेरि गणतन्त्र वास्तवमै यो अब अन्त्य भइसकेको छ। यो नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि।
बडा आनन्द, बडा खुसी लाग्यो।
आज यहाँहरूको उपस्थिति देख्दाखेरि अब आजबाट सुरु भएको यो आन्दोलन कति दिन लम्बिने हो?
हेरेर बस्ने जसो अवस्था छैन।
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
बौद्धिक सनातनको काली गण्डकीको ढुङ्गाको छ नि त्यत्रो आवाज उठाएको छौँ। होसियार पूर्वताले अब 8वटा जिल्ला उठाएर गर्नु नसक्ने अवसर पार्टीले जुन 25-30 हजारको जुत्ता लगाएर जुन प्रेत खेलाएको छ त्यो हिसाब हामी जनताले लिएर छोड्छौँ।
आदरणीय प्रकाण्ड विद्वानहरू हुनुहुन्छ र राष्ट्रप्रेमी र देश बचाउँछु भन्ने त्यो अवधारणा लिएर उपस्थित हुनुभएका सम्पूर्ण जनताहरू।
राजा देश बचाउ।
हामी घर घरबाट जनविद्रोह गर्न, टोल टोलबाट वडाबाट गर्न र देशैभरि 14 अञ्चल 77 जिल्ला 753 स्थानीय तहबाट
जिन्दाबाद
लागिरहेका छौँ। हो कि होइन?